नेपाली राजनीतिमा एउटा पुरानो उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर काठमाडौँ मेयर बालेन शाह यति बेला यो उखानलाई गलत साबित गर्दै देश दौडाहामा निस्किएका छन्। उनी कम बोल्दैछन्, तर उनको मौनताले नेपाली राजनीतिमा ठूलै हलचल ल्याइदिएको छ। पूर्वको पाथिभरादेखि पश्चिमको महाकालीसम्म बालेन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूको पक्षमा माहौल बनाउन व्यस्त छन्। तर उनको शैली अचम्मको छ। उनी ठूला मञ्चमा भाषण गर्दैनन्, बरु उम्मेद्वारका कानमा जितको मन्त्र सुनाएर हिँड्छन्। बालेनको पहिलो टिप्स, धेरै नबोल्नुस्। झापा क्षेत्र नम्बर 2 मा इन्दिरा राणाको घर पुग्दा बालेनले दिएको एउटा सल्लाह अहिले रासोपाका सबै उम्मेद्वारका लागि गाइडलाइन बनेको छ। बालेनले इन्दिरालाई भने, धेरै नबोल्नुस् है। पुराना नेताहरूले धेरै बोलेर र झुटा आश्वासन दिएर जनतालाई निराशा बनाएको बालेनको बुझाइ छ। त्यसैले उनी भन्छन्, गफ कम गर्नुहोस्, एक्सन बढी देखाउनुहोस्, जति गर्न सकिन्छ त्यति मात्रै बोल्नुहोस्। 2, इन्जिनियरिङ शैलीको राजनीति, डेटा र समाधान। ताप्लेजुङ पुगेर इन्जिनियर उम्मेद्वार वीरेन्द्र श्रेष्ठसँग 22 घण्टा बिताउँदा होस् वा तेह्रथुमका सुरेन्द्र कार्कीसँगको भेट, बालेनको मन्त्र उही छ, हावा गफ होइन, प्राविधिक खाका देखाउनुहोस्।